जिन्दगी गाई भैँसी र बाख्राको भन्दा अझ दयनीय भएर बाँच्नुपर्छ। यही भएर म रात दिन कराउँछु, रात दिन कराउँछु। आज 11 वर्ष त मैले सही समयमा नसुतेको र नखाएको भयो। अबदेखि पशुपति शर्माका गीत र इन्द्रेणीका गीतले देशको परिवर्तनको लागि, देशमा एकताको लागि, देशमा सुसंस्कारको लागि, टुटिरहेका मनलाई जुटाउनको लागि, फसिरहेका मनलाई हँसाउनको लागि, तमाम आमा बाबुका आँसु पुछ्नको लागि हामी अगाडि बढ्नेछौँ।
यो लिएर मैले कि यो आँखा बन्ने भएको मैले लिने, यो बन्दै भन्दैन, मैले यो किन लिने होला?
यो बुवाले यो भन्दा मेरो आँखाबाट आँसु आयो। त्यत्रो राज्यका मन्त्रीले त्यस्तरी कमिसनका कुरा गर्दा रहेछन्।
पैसा ल र मैले एउटा घरको छानो चुहिए त्यसलाई मर्मत गर्ने कोसिस गर्नेछु भन्न चाहन्छु।
राजस्व।
अहिले पनि उहाँलाई सहयोगको अपिल गर्दै एउटा गीत मैले सुनाउनेछु। हजुरहरूसँग जति छ त्यति पैसा दिएर उहाँहरूको बाँच्ने हौसला प्रेरणा दिनुहोला र नसक्नेले सेयर गरेर यो कार्यक्रमलाई हुनेहरूको माझसम्म पुर्याइदिनुला भन्दै अहिले हाम्रा आदरणीय म्युजिसियन दाजुहरूलाई सम्मान गर्दै मैले यो गीत हजुरहरूको माझमा पस्किन्छु। यही गीतको आधारमा सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
यो पछि यस्तो के।
हे हुन्न जीवन सोचे झैँ हुनलाई, सोचे झैँ हुनलाई, तर मै झैँ नपरोस् रुनलाई। कस्तो भाग्य रहेछ आँसु बगिरहन्छ, बुझ्नै गाह्रो हामीको नियति, जिन्दगीको यात्रा भिरमा लागिरहन्छ। सोचे झैँ हुनलाई, सोचे झैँ हुनलाई, तर मै झैँ नपरोस् रुनलाई। कस्तो भाग्य रहेछ आँसु बगिरहन्छ, बुझ्नै गाह्रो हामीको नियति, जिन्दगीको यात्रा भिरमा लागिरहन्छ। बुझ्नै गाह्रो हामीको नियति, जिन्दगीको यात्रा भिरमा लागिरहन्छ। हे बगैँचाको के अर्थ फुल खसे, के अर्थ फुल खसे, त्यस्तै जीवन आँसुको मूल खसे, कस्तो भाग्य रहेछ आँसु
यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ इन्द्रेणी, हेर्नुहोस् यतिखेर हामी स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका, स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वार्ड नम्बर 3 लत्रे पिपलमा छौँ। लत्रे पिपल क्लबले आयोजना गरेको यो विशेष सांस्कृतिक कार्यक्रमको अवसरमा हामी यो नेपालकै प्रसिद्ध कलाकार पशुपति शर्माको गाउँबाट यो कथा व्यथा सुनाइरहेका छौँ। इन्द्रेणीकी गायिका कृष्ण बजगाईले जुन गीत गाउनुभयो तपाईँले सुन्दै गर्दा लाग्छ यहाँ जिन्दगीमा जहाँ जाँदा पनि त्यत्तिकै पीडा छन्। हेर्नुहोस् त, एकै मिनट सम्झ्यौँ त यो बहिनीको जिन्दगी तपाईँ हाम्रो भए कति कठोर, कति कति कुण्ठा, कति निसाइलो अचट्टिएको हुन्छ होला। यहाँ तीनजना बिरामी आउनुभएको छ, निलम पाण्डे कालीगण्डकी 1 स्याङ्जा, दुर्गा कार्की पुतली बजार नगरपालिका 5 पौवे गौडे। मैले यो पौवे गौडेका राजेन्द्र कार्कीको अस्ति भर्खरै इन्द्रेणीकै तर्फबाट मृगौला प्रत्यारोपण गरिदिएका थियौँ। मलाई लाग्छ धेरै नेपालका बस्तीका दूरदराजका गरिब दुखी निमुखा इन्द्रेणीसँग ठोक्किनुहुन्छ। अनि रूपा थापा पुतली बजार नगरपालिका 3, हेर्नुहोस् आज उहाँहरूलाई यहाँ साह्रै गाह्रो छ, पल्लो छेउमा आँखा नदेखिने आउनु भएको छ। र खिलबहादुर थापाजी, यति चारजनाको, खिलबहादुर दिलबहादुर हमालजी, यी चारजनाको अवस्था यहाँ देखाउँदैछौँ। तपाईँहरू जति हुनुहुन्छ हेर्नुहोस् त, यसो सोच्नुहोस् जिन्दगी। ए यो अहिले चिया दिनभन्दा अघि पछि खान नपाए बेला, कोही नभए बेला, त्यस्तो बेला अलिकति के छ बाबु भनेर यसो हेर्दै आमबुवालाई सान्त्वना हुन्छ। म यति भन्छु, युवा क्लब जागेको छ। अब यस्ता क्लबले, मलाई लाग्छ लत्रे पिपल क्लबले यस्तो योजना ल्याओस्, यस्ता दुखी गरिबलाई एउटा ठाउँमा हाम्रा प्रत्येकका घर छन्, एउटा अपाङ्ग मैत्री घर बनाउने अभियान ल्याएर सबैले सबैले साथ दिएर एक ठाउँमा राखिदियो भने हेर्नुहोस् त कति सजिलो हुन्छ। सबैले कोहीले के कोहीले के कोहीले के ल्याएर दिँदा उहाँहरू हेर्ने दुईजना कर्मचारी समेतलाई पनि व्यवस्था हुन्छ। एउटा बिरामी हुन्छ, घरका 10 जनालाई समस्या हुन्छ, कतिजनाले कुर्ने, यी बाबुका आमालाई बुवालाई कति तनाव होला, भाइ बहिनीलाई कति तनाव होला। जिन्दगी गाई भैँसी र बाख्राको भन्दा अझ दयनीय भएर बाँच्नुपर्छ। यही भएर म रात दिन कराउँछु, रात दिन कराउँछु। आज 11 वर्ष त मैले सही समयमा नसुतेको र नखाएको भयो। मलाई लाग्छ अझै धेरै देखिन्छन्, सम्भावना छैन मैलेबाट, इन्द्रेणीलेबाट। अनि सरकारले गरोस् भन्छौँ, सरकारले गर्ला आफ्नै ठाउँमा छ, तर नगरुन्जेल हामीले त केही न केही त गर्नु पर्यो भनेर निरन्तर हामी लागिरहेका छौँ। कोहीले गीत गाएर, कोहीले यसरी दुखीका गीत गाएर, कोहीले खबरदारी गरेर, कोहीले अर्कालाई साथ दिएर हामी सबै बन्ने हो। यो पार्टी ऊ पार्टी, यो दल ऊ दल, यो जाति ऊ जाति भनेर हामी अहिले झगडा गर्ने होइन। हामीले सबै नेपाली भनेर एउटालाई परेको दुःख अर्काले साथ दिने हो। म यो क्लब लत्रे पिपल क्लबलाई हृदयदेखि सम्मान गर्छु। तपाईँहरू सबैले विश्वास गरिदिनु होला। अनि यस्ता दुखी पीडितलाई लत्रे पिपल क्लबले नै व्यवस्थापन गर्नेछ। यस्ता हजारौं हजार गाउँ गाउँमा बनुन् अभियन्ता क्लबहरू, म तिनको लागि सम्मान गर्दछु। यी भाइ बहिनी तीनजना मैले देखेको, अर्को थपिहाल्न हो फेरि यहाँ यस्तै छ देशमा, समस्या पनि एउटोमा अर्को थपिन्छ, अर्कोमा अर्को थपिन्छ। यत्रो नेताहरूका नाम कस्तो नराम्रा अक्षरले लेखिएका आउँछन्, मेरो मन भतभती पोल्छ। जुन देशका मान्छे ठुला मान्छेको नाम नराम्रो आउँछ, ठुला मान्छेलाई यस्तो नराम्रो गर्यो भन्दै हामीले भन्नुपर्छ, त्यो देशको विकास कहाँ हुन्छ र? त्यसकारण आज म यी भाइ बहिनीहरूलाई इन्द्रेणीका तर्फबाट ओल्लो छेउको तीनजनालाई मैले 35,000का दरले जुन दिन पशुपति शर्मा इन्द्रेणी स्टुडियोमा जानुहुन्छ, अब 5 दिनभित्र गए पनि म 35,000का दरले त्यहीँ दिनेछु, मैले वचनबद्धता गरेँ। र अहिले पनि यहाँ मेरो भाइ लेखनाथजी कहाँ हुनुहुन्छ? अहिले तपाईँले 10-10 हजार दिनुहोस् त, चारैजनालाई पैसा भएसम्म दिनुहोस्, मिलाउँदै जाउँला। जहाँ इन्द्रेणी त्यहीँ दुखी पीडित हो होइन, मान्छेको भावनै छ। अनि जो जसले थप्नुहुन्छ पहिला यता थप्नुहोस्, अनि म बाँड्दै जान्छु। हाम्रो बाबुराम सुनार दाईलाई लागिसक्यो, उहाँले इन्द्रेणी कोषको लागि त लगभग 50,000 दिन्छु भन्ने मनमा आइसक्यो होला। र उहाँले यहाँ 5,000 बाबुराम सुनार दाईले दिनुभयो। यो म राख्दै जानेछु, जसले दिएको यहाँ पुग्दै जानेछ, यो बाँडिदिनेछु म। लेखनाथ गौतम भाइ, हामी स्याङ्जा भिरकोट महोत्सवमा आएका थियौँ। त्यहाँ हिजो केही पैसा उठेको थियो। धर्मराज गन्धर्व हाम्रा कलाकार भाइ हुनुहुन्छ, मेरो प्यारो भाइ, उहाँले मन्दिर बनाउनु भयो। हाम्रो टिम सिँगै फ्रीमा गएर उहाँहरूको गाउँको लागि सङ्गीत दिएर आयौँ। जसले राम्रो गर्छ त्यसलाई इन्द्रेणी पुग्छ। र यो म पशुपति शर्माको आमाको हातबाट दिन्छु, किनभने मलाई एकदम आमाको यति माया लाग्छ। मेरो आमालाई मैले साथ दिन सकिनँ। म आमा मरेपछि पनि तपाईँको छोरा आउँछ भनेपछि बिउजिनु भएको थियो अरे। म आर्मीको मान्छे, न बुवा बित्ता बस्न पाएँ, न आमा बित्ता बस्न पाएँ, न अहिले श्रीमतीलाई समय दिन पाएको छु। एकातिर सम्झिन्छु म पापी हुँ कि जस्तो लाग्छ। अर्कोतर्फ मैले मेरो आमा बुवालाई र जीवनसङ्गीलाई समय दिन नपाए पनि तमाम नेपाली समाजका आमा बुवाहरूलाई मैले रात दिन खाइ नखाई दुःख गरिराखेको छु। यो आशिष त लाग्ला नि भन्ने लाग्छ मलाई। कुनै यो जाति ऊ जाति यो कुनै छैन, साझा हो नेपाली समाज हो। यही भनेर आज 11औं वर्ष छ। मेरो प्यारो भाइ, असाध्यै मैले माया गर्छु। म पशुपति भाइ तपाईँलाई यही भन्छु, यहाँ राम्रा राम्रा मान्छेलाई मिल्न नदिने, राम्रा राम्रालाई एक ठाउँमा हुन नदिने, कुरा काटेर कुरा बङ्गाइदिने, नभएको कुरा लाउने, कहाँनिर नराम्रो गर्ला, कहाँबाट के गर्ला भनेर खोजिराख्ने हाम्रो संस्कार छ। यस्ताका पछाडि हामी लाग्ने होइन। हामी राम्रा राम्रा जति मिलेर यो देशमा पहिला जो जसले जे जे गरे तिनको कुरा नगरिकन अब हामीले राम्रो गर्नुपर्छ। त्यही अभियान मैले स्याङ्जाको हाम्रो भाइकै गाउँमा आएर अबदेखि पशुपति शर्माका गीत र इन्द्रेणीका गीतले देशको परिवर्तनको लागि, देशमा एकताको लागि, देशमा सुसंस्कारको लागि, टुटिरहेका मनलाई जुटाउनको लागि, फसिरहेका मनलाई हँसाउनको लागि, तमाम आमा बाउका आँसु पुछ्नको लागि हामी अगाडि बढ्नेछौँ भन्दै रु 10,000का दरले इन्द्रेणीकै तर्फबाट म टिका देवी मरासैनीको हातबाट म मेरो आमा नभए पनि प्रत्येक बुढी आमाहरू त्यहाँ पर एउटी गुरुङ जलमाया गुरुङ आमा आउनुभएको थियो, मलाई यति आशीर्वाद दिनुभयो, म रोएँ, मेरो आमाको आत्मा त्यहाँ छिरेछ जस्तो लाग्यो। यहाँबाट दिनु होला आमा, त्यति सबै दिनुहोस्, बस। अब यसरी दिनुहोस् आमा, यता आउनुहोस्, यता आएर ल फोटो खिच्यौँ है, जोरदार ताली दिउँ। हेर्नुहोस् त, सायद मलाई लाग्छ 10,000 नगद रुपियाँ यी अशक्तहरूले अहिलेसम्म कतैबाट पाएको अवस्था छैन होला, किनभने अब क्लबले देखिसकिया छ ल। अनि त्यसै गरी अर्को बहिनी हेर्नुहोस्, उहाँको आमा आउनुभएको थियो, उहाँको आमालाई दिनुहोला। आमा बाउले फेरि लडेर जाँड खाने, खसल दिने, कतिजनालाई मैले दिएको पैसा लिएर मास्टर रहेछन्, त्यस्तो गर्न नदिनु होला, राम्रो राख्नु होला। तपाईँको छोरालाई म 35,000 पशुपति शर्मा मार्फत फेरि पठाउने छु है आमा। अनि यो फेरि 10,000 यो सानो नानीको लागि, उहाँको बाउ खै अघि आउनुभएको थियो रुँदै रुँदै, ऊ यहाँ पछाडि बस्नुहोस्, उहाँलाई रु 10,000 रुपियाँ दिनुहोला। उठ्नुहोस् तपाईँ, यो नानीले समात्न सक्दैन, उठ्नुहोस्, अलि यता हेर्नुहोस् त, समातेर फोटो खिचिदिनुहुन्छ, समात्नुहोस् आमा। यति राम्रो छोरा जन्माउने, पहिला आत्तिनु भएर रहेछ, छोरो बिग्रिहाल्छ कि भनेर गीत गाउँदा। मलाई पनि मेरो बुवा आमाले त्यस्तै भन्नुहुन्थ्यो, यो गीत गाउने भयो कहाँ हेडमास्टर होला भनेको भन्नुहुन्थ्यो। जोरदार ताली दिउँ, रु 10,000। त्यसै गरी हाम्रो त्यो भाइ हेर्नुहोस् त, ऊ भाइको जिन्दगी कति कठिन र जटिल छ। एकचोटि उठ त भाइ, यिनको जिन्दगी देखेर मलाई बैराग लाग्यो। यी यस्ता कति मान्छे छन्, इन्द्रेणीबाट हजारौं हजार मान्छेको लाइन छ, तर दिनी भगवान पनि त्यत्तिकै हुनुहुन्छ। सबैले बिहे व्रतबन्ध जे जे गर्दा पनि इन्द्रेणीमा आएर पैसा दिनुहुन्छ, त्यही पैसा हामीले जस्ताको तस्तै दिन्छौँ। त्यही भएर आज इन्द्रेणी सबैको धड्कन बनिया छ। उहाँलाई पनि यो अध्यक्षज्यू तपाईँ पनि आइदिनु होला यतापट्टि। हाम्रो दुर्गा कार्कीलाई यो 10,000 अध्यक्षज्यू र आमाको हातबाट हालिदिनु होला। जोरदार ताली दिउँ। हाम्रो मैले यो भाइलाई धेरै राम्रो देखिया छु, ध्रुवलाई। पशुपति भाइ सल्लाहकार हुनुहुँदो रहेछ, उहाँले केही गर्नुहुन्छ, यता आउनुहोस् तपाईँहरू। र ध्रुव भाइ,
उहाँको नाति पर्ने सुदन हमाल कहाँ हुनुहुन्छ? स्टेजमा आइदिनु होला।
हेर्नुहोस् त,
उहाँको नाति पर्ने सुदन हमाल।
हजुर।
बस्नुहोस् है, किनभने यो किन हजुर बस्नुहोस् त, बस्नु। मैले के भनेको भने यो लिएर मैले के यो आँखा बन्ने भएको मैले लिने, यो बन्दै भन्दैन, मैले यो किन लिने होला?
तपाईलाई जसले हेर्छ कपडा किनिदिएर तपाईँ तातोमा राख्न पाए हुन्न र बुवा? हेर्नुहोस् त दर्शकवृन्द, आज यस्तो बुवाले यो 10,000 मैले लगाएर के गर्ने, आँखा हाल्न मिल्छ र भन्नुहुन्छ। तर यो देशमा जनताका लागि आएको करोडौँ करोडौँ रुपियाँ तिमीहरूले राम्रोसँग हेर जनतालाई देऊ भनेकाले सुटुक्क सुटुक्क खाइदिन्छन्, देश गरिब बनाउँछन्, देश माग्नेको देश हुन्छ। यो बुवाले यो भन्दा मेरो आँखाबाट आँसु आयो। साँच्चै यस्ता स्वाभिमान नेपालीका नेतृत्वहरू, कर्मचारीहरू, एनजिओ आइएनजिओमा लाग्नेहरूले अर्काका लागि आएको पैसा खानु भनेको आमाकै रगत खानु सरह हो भनेर आजैबाट कसम खानुहोस्। कसैले कसैको पैसा नखाइदिनुहोस्, कहीँ कमिसनको चक्करमा नलागिदिनुहोस्। यी हेर्नुहोस् त, यो बुवा रुँदै रुँदै आँखाबाट आँसु झार्नुभयो। आँखा त देख्नुहुन्न, मनको आँखा छ, आत्माको आँखा छ। यो पैसाले मैले के गर्न सक्छु? हेर्नुहोस् त, हिजो अस्ति मात्रै मिडियामा आएछ त्यत्रो करोड, त्यत्रो राज्यका मन्त्रीले त्यसरी कमिसनका कुरा गर्दा रहेछन्। राजस्व कार्यालयमा, आन्तरिक राजस्व विभागमा ए तैँले पैसा उठाई है, धेरै पैसा बनाई, राज्यलाई सम्पन्न बनाई भनेकाले ती कुमलुङ्ग कुमलुङ्ग्याएर दलालहरूसँग मिलेर भ्रष्टाचारले अख्तियारमा लानुपर्छ। कस्तो देशका हामी अभागी नेपालीहरू। हे भगवान, अब यस्तो सुन्न नपरोस्। यस्ता बाबाहरूलाई राज्यले पैसा दियोस्। अस्ति भर्खरै म इजरायल गएको थिएँ, यस्ता बुढाबुढीलाई हेरी त हाम्रो गाउँबाट 12-15 लाख तिरेर नौजवान युवाहरू गएर यी बुढाबुढीको सम्मान गर्दा रहेछन्। तर हाम्रो देशमा त जो जो अप्ठ्यारोमा छन् यस्ता दुखी गरिबलाई हाम्रै घरकाले नि हेला गर्छन्। केही दिन मेरो भनौँला ऊ भनौँला, यस्तासँग नजिक बस्दा पनि कस्तो घिन लागे जस्तो मान्छन्। हेर्नुहोस् त, के थाहा छ जिन्दगी। त्यसकारण म भन्छु, यो देशका दुखी गरिब अशक्त र विपन्नहरूलाई जबसम्म देशमा सही शासन आउँदैन निरन्तर हामी सबै एकजुट हुनुपर्छ, राज्यकै मातहतबाट दिनुपर्छ। लाउनुहोस् है बा, यो पैसा तपाईँको आफन्त को छ? नाति। नाति बाबु, यो पैसा समात्नुहोला, हजुरबुवालाई असाध्यै माया गर्नुहोला। उहाँलाई पापी दैवले आँखा त दिएन, तर उहाँको आत्मा तपाईँहरूको यो गाउँकै सबैभन्दा उन्नत छ। यस्ता बाबालाई इन्द्रेणीको सलाम छ। बुढी बुढी आमाहरूले वीरभत्ता ल्याएर इन्द्रेणीमा कृष्ण कणेल बाँचोस्, कृष्ण कणेल बाँचे धेरैलाई बचाउँछ भनेर मलाई दिनुहुन्छ। मलाई कस्तो पीडा लाग्छ, त्यही भएर म 2 दिन नखाए पनि नखाए जस्तो हुँदिनँ, झन् हिँडिरहेको छु। धेरै धन्यवाद छ। प्रहलादजङ मरासैनी संयोजकले 4 जनालाई 1-1 हजार दिनुभएको छ, उहाँलाई पनि जोरदार ताली भने। बाबुराम सुनारजीले 5000 दिनुभयो, उहाँलाई पनि जोरदार ताली सहित र धेरै धेरै धन्यवाद छ प्रहलादजी। अब तपाईँहरू लागेर गाउँमा अपाङ्ग मैत्री वासस्थान बनाऊ, सबैलाई व्यवस्थापन गरौँ। जो जो रोगी छन्, मृगौला फेल, क्यान्सर पीडित सबै मिलौँ। हामी एउटा घर त 3टा घर हालिन्छ भने सबैलाई मिलाउन सकिँदैन। जिउँदो भनेको त्यो भएर हुन्छ। पशुपति भाइलाई जोरदार ताली दिउँ। एक्लै त्यहाँ मन्दिर बनाउन लाग्नु भएको छ सरस्वतीको। हो यस्तो छोराले गर्ने। यी 1-1 हजार यी लाउनुहोस्, यो दिनुहोस् त, समात दिनुहोस् उहाँको मान्छेले, यो समात दिनुहोस् है उहाँको मान्छेले। 11-11 हजार भयो अहिलेसम्म। जोरदार ताली दिउँ दिने मान्छेलाई। र गणेश, त्यसै गरी के नाम हो तपाईँको? निरु कुँवरले रु 500 दिनुहोस्। निरु कुँवरले रु 500 दिनुभयो, उहाँलाई पनि जोरदार ताली दिउँ। र गणेश बन्धु रेग्मी 1010, ध्रुव देवी पोखरेल 1000, सविता कुँवर 1020, शिवलाल विक 1005, हरिप्रसाद थकाली 3000, त्यसै गरी बलराम दरङ्गा 1000, त्यसै गरी दिता पोखरेल 500, डोरीमाया 505। यहाँ हरिप्रसाद थकालीले अपाङ्गलाई र अरूले इन्द्राणीलाई भन्नुभएको रहेछ। र त्यसै गरी वसुन्धरा मरासिनी लक्ष्मी पुतली बजार 3 मरसियाबाट घर 1000 इन्द्राणीलाई, डिलु भुजेल पुतली बजार नगरपालिका 3 1000 अपाङ्गलाई, त्यसै गरी त्यही दिलु भुजेलले 510 इन्द्रेणीलाई, दयाराम उपाध्याय 600 अपाङ्गलाई, सरस्वती अधिकारी काठमाडौँ 1050 अपाङ्गलाई, रेशम कोइराला सेतौँ 550, त्यसै गरी मैना गोदार बाडखोला 600। जोरदार ताली दिउँ तिनीहरूलाई। यसै गरी सागर श्रेष्ठ घुम्ती 1005, त्यसै गरी मनबहादुर विश्वकर्मा, यहाँ त अर्कै रहेछ, जोरदार ताली दिउँ। क्यामेराम्यान दीपक घिमिरे भाइ।
पैसा लर मैले एउटा घरको छानो चुइया त्यसलाई मर्मत गर्ने कोसिस गर्नेछु भन्न चाहन्छु।
दर्शक भने घरको छानो चुइया छ, मर्मत गर्नेछु भन्नुहुन्छ। कति पीडा छ समाजमा, कसैलाई भ्रष्टाचार गरेको पैसा कहाँ लुकाउने, देख्छन् कि हे भगवान के गर्ने हो, त्यतापट्टि पनि निद्रा छैन। त्यो नबुझेरै हो तिनीहरूलाई गाली हेर्न मन लाउन्न। मैले पहिला सांस्कृतिक क्रान्ति नगरेको हुँदा हो हामी जस्ता ठिटाहरूले जस्तो लाग्छ। त्यसकारण यो भाइको घरको छानोको समस्या रहेछ। पशुपति भाइले पनि अझ यो ठाउँबाट केही सघाउनु हुनेछ, उताबाट पैसा पठाउने छु भन्दै अब पिर नगर्नुहोस्। यो लत्रे तपाईँ नाम भन्नुहोस् त, शङ्कर, शङ्कर पन्त यहाँ आउनुहोस्। यो भाइको छानो छाउँदा जति लाग्छ लाखै लाए पनि म बनाउँछु भन्नुभएको छ। शङ्कर पन्तलाई जोरदार ताली दिउँ। हेर्नुहोस् त, हामी त्यही भएर पुल मात्रै हो, हामीले के शङ्करजी के भन्नुहुन्छ, पक्का हो?
एकदमै हो, यत्रो मासमा बोलिरहेको छु म। पशुपति दाई मार्फत हामी दाजुभाइ नै छौँ, दाई मार्फत भाइलाई म सहयोग गर्छु। धन्यवाद। यस्तो म सुन्दाखेरि एकदमै मनमा बोल्नै नसक्ने भएको छु भाव।
ल धेरै धन्यवाद छ। आज लत्रे पिपल क्लबले कार्यक्रम आयोजना नगरेको भए शङ्कर भाइको मनमा यो भगवान आइपुग्थेन होला। त्यसकारण पनि यस्ता क्लबले गर्ने आयोजना धेरै राम्रा हुन्छन्। यो भाइको घर बन्ने छ, चुइने छानो बन्छ, त्यो घरमा आएर इन्द्रेणी चलाउने मेरो पनि मन छ। जोरदार ताली दिनुहोस्।